हामी ढुङ्गामा काम गर्नेको लागि चाहिँ होइन, पानी चाहिँ अमृत हो कि। अब कारणवश के भने अब काम गर्दाखेरि एकदम तिर्खा लागेको हुन्छ होइन, एकदम थकाइ लागेको हुन्छ। अनि तिर्खा लागेर घाँटी एकदम सुक्खा हुन्छ कि, अनि त्यो बेला चाहिँ मर्नु जस्तो हुन्छ कि। त्यही भएर चाहिँ हामी ढुङ्गामा काम गर्नेको लागि चाहिँ पानी चाहिँ अमृत हो। एकैछिन भए पनि त होइन, अलिकति इनर्जी चार्ज भयो नि त होइन। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै र ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ मेरो बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। Today on the my topic vlog, आज फेरि म है काममा जाँदैछु। हिजो जे काम गरिरहेको थिएँ त्यही काममा जाँदैछु। फाइनल्ली सेफ्टीको साथ आएको छु। तर सेफ्टी चाहिँ के हो भने एउटा मङ्की मास्क, दिउँसो घाम लाग्यो भने चाहिँ होइन, चरुको घाम लाग्यो भने चाहिँ यो फेसलाई त प्रोटेक्ट गर्नु पऱ्यो होइन। अब प्रोटेक्ट कसरी गर्ने त? यसो गर्ने, अनि ट्याक्क आँखा मात्रै देखाउने, अनि यो क्यापले ट्याक्क यो माथिबाट आएको घामको प्रकाशलाई यसले सेक्ने भयो नि त, अनि डाइरेक्ट फेसमा उन पाउनु भएन नि त। त्यही भएर चाहिँ यसरी प्रोटेक्ट गर्ने भनेको हो कि। आज पानी पर्छ भनेर चाहिँ म रेनकोट लिएर हिँडेको छु। यो बर्खा बेला पानी परेर दिन पुऱ्याउनु दिन्न कि, त्यही भएर चाहिँ पहिल्यै होसियार भएर चाहिँ काम गर्नुपर्छ यो बर्खा बेला चाहिँ। यो बर्खा बेला पानी जति बेला सुकै पर्न सक्छ कि, त्यही भएर चाहिँ काम गर्नुभन्दा अघि पहिला होसियार कुरा गर्नुपर्छ। अनि फेरि अर्को जुगाड चाहिँ के छ भने, मैले यो पठाउ गर्दाखेरि यो साइड ब्याग छ नि त, साइड ब्याग ट्याक्क पानी आयो भने चाहिँ मोबाइल यहाँ राख्ने, अनि यहाँ भित्र प्लास्टिक छ, मोबाइललाई प्लास्टिकभित्र रोल गरेर यो साइड ब्यागलाई कम्मरमा बाँधेर पानी पऱ्यो भने चाहिँ रेनकोट बाहिरबाट लगाउँछु। आजको भ्लग चाहिँ के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। लो है, म त काम गर्ने ठाउँमा आइसकेँ होइन। अब यो प्लास्टिकलाई, यो रेनकोटलाई यता राखिदिन्छु है। यो रेनकोटलाई मैले यहाँ राखिसकेँ होइन। मेरो चाहिँ एउटा हेबिट चाहिँ अचम्मको छ कि, अनि यस्तो ठाउँमा चाहिँ, यस्तो झाङ भएको, यस्तो झाडी भएको ठाउँमा चाहिँ होइन, मैले चप्पल लाएर काम गर्नै सक्दिनँ कि होइन। त्यही भएर चाहिँ चप्पल खोलेर चाहिँ काम गर्छु होइन। हो, यस्तो ठाउँमा चाहिँ चप्पल लाएर काम गर्नुपर्छ होइन, ठोसहरू गाँटिन्छ होइन, त्यो थाहा छ है। तर यो सब थाहा हुँदा हुँदा पनि मेरो चप्पलहरू लिर्किने, खुट्टाहरू लिर्किने, चिप्लो हुने गर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई एकदम अप्ठ्यारो लाग्छ कि। त्यही भएर चाहिँ यस्तो ठाउँमा चाहिँ मैले प्रायः जसो होइन काम गर्दाखेरि चप्पल काटेर नै गर्छु कि, किनकि चप्पल काटेर गर्दाखेरि मलाई एकदम सहज लाग्छ कि, सजिलो लाग्छ यार। अब चाहिँ काम स्टार्टिङ गर्नुपर्छ साथीहरू। अब चाहिँ म काम यहाँबाट स्टार्टिङ गर्छु साथीहरू। अब चाहिँ ट्याक्क लगाएर यहाँ खन्छु। बिहान 10 बजेदेखिबाट होइन, मैले चाहिँ अहिले 11:30 भइसक्यो। कतिवटा खाल्टो खने भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, माथि दुईवटा भनेपछि त मैले सातवटा खाल्टो खनिसकेको छु है। 1.5 घन्टामा चाहिँ सातवटा खाल्टो खनिसकेको छु। अझ खन्थेँ साथीहरू, कोही कुनै कुनै ठाउँमा चाहिँ खाल्टो खन्दाखेरि जराहरू भएको कारणले गर्दाखेरि अलिकति कमै भयो भनौँ, नत्र भए त 1.5 घन्टामा चाहिँ 10वटै पुऱ्याउनु पर्ने हो। माटो माटो भएको भए त होइन 10वटा पुऱ्याउँथे पनि होला होइन। यस्तो यस्ता जरो परिदिन्छ है, ल हेर्नुहोस्, यस्तो यस्ता जरो परिदिन्छ है। अनि त्यो भएको कारणले गर्दा नि अलिकति टाइम वेस्ट हुन्छ होइन, ढिलो हुन्छ। हिजो घाम लागेको थियो र होइन सेफ्टी लगाइएन, आज सेफ्टीका साथ आएको छु होइन, घाम लागेको छैन कि। आज शीतले दिन परेको छैन, तर शीतले दिन परे पनि काम गर्दा तिर्खा त लाग्छ साथीहरू। त्यही भएर चाहिँ अब तिर्खा लागेको कारणले गर्दाखेरि अब यो पानी खान्छु है त। हामी ढुङ्गामा काम गर्नेको लागि चाहिँ होइन पानी चाहिँ अमृत हो कि। अब कारणवश के भने अब काम गर्दाखेरि एकदम तिर्खा लागेको हुन्छ होइन, एकदम थकाइ लागेको हुन्छ। अनि तिर्खा लागेर घाँटी एकदम सुक्खा हुन्छ कि, अनि त्यो बेला चाहिँ मर्नु जस्तो हुन्छ कि। त्यही भएर चाहिँ हामी ढुङ्गामा काम गर्नेको लागि चाहिँ पानी चाहिँ अमृत हो। एकैछिन भए पनि त होइन अलिकति इनर्जी चार्ज भयो नि त होइन। मैले चाहिँ होइन तलपट्टिको भाग सकेर दाइले चाहिँ यहाँ निशाना लगाएर जानुपर्छ, यहाँ टाँका यहाँ लौरो गाड्नुपर्छ। अब चाहिँ म यहीँ खन्छु है त साथीहरू। ल है त साथीहरू, म चाहिँ होइन पुरा सेफ्टीका साथले होइन ट्याक्क यस्तो घाम लागिरहेको छ होइन। अनि यहाँ फेसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ होइन मैले यो मङ्की मास्क प्लस यो क्याप लगाएको छ होइन। यो सब के को लागि भन्दाखेरि यो एउटा सनको रेबाट चाहिँ, सनको रेको लाइटबाट चाहिँ होइन, जस्ट एउटा फेसलाई प्रोटेक्ट गर्न मात्रै खोजेको है। त्यस्तो नगरिदिनु होला है, यसले पेच्चाल पारेर नक्कल पारेर चाहिँ भन्ने चाहिँ नगरिदिनु होला है। हो, आफ्नो शरीरलाई प्रोटेक्ट गर्नुको फाइदा नि छ होइन। घामबाट प्रोटेक्ट गर्यो भने होइन छालाहरू डढ्ने, कालो हुने, बुढौलीपन नआउने, यी कुरा चाहिँ फाइदा छ कि साथीहरू। बढी कुरा भयो होइन, कुरा भन्दा पनि बढी काम गरौँ है साथीहरू। अब काम चाहिँ स्टार्टिङ गर्छ है त।
मैले चाहिँ यहाँ खाल्टो खन्दै थिएँ, दाइले चाहिँ यहाँ बोट बिरुवाको लागि चाहिँ होइन ट्याक्क लाएर मल ल्याउँदै हुनुहुन्छ होइन। हेर्न सक्नुहुन्छ है।
के छ भाइ अनि?
ठिकै छ दाइ।
खाल्टो डाङडुङ भइरहने नि होइन?
अँ, भइरहेछ दाइ। ल के अरे साथीहरू, म त कामबाट छुट्न लागौँ के अरे। सो तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो भने त नि, सो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा तपाईँहरूले दिनुपर्ने आउन् है। सो त्यही हो आजको कामकाज होइन, खाल्टो खन्ने, अलिकति मुढाहरू गुल्टाउने, जब यस्तो त मुढा गुल्टाउनु परेन है। अनि एउटा कुरा चाहिँ आज पानी पर्ला भनेर चाहिँ ऱ्याङ्क गरिरहेको परेन है। बिहान पर्ला पर्ला जस्तो गरिरहेको थियो, अनि बर्खा बेलाको मौसम भन्नै सकिन्न कि। र साथीहरू, तपाईँहरूलाई चाहिँ आजको मेरो यो दिनचर्याहरू चाहिँ होइन के कसरी मेरो आजको दिनचर्याहरू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने हो त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु।